तपाईले खालि खड्कुडा दिएको थियो, ढुङ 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 बज्ने। हामीले फेरि पनि 28,000 नोकरी दिएर रेगुलर गर्यौं। हामीलाई भोट नसघाउने भाइ बहिनीलाई पनि यो बेन्चले, फ्रन्ट बेन्चले भन्यो, यो पञ्चायतहरूले भन्यो, यो कार्यकर्ताहरूले भन्यो, एक ताल छोडिदिउँ गरिबको नानी। एकजना पनि खामदोङ सिङतामको कसैको पनि हामीले कागज रोकेनौँ। आज तपाईँ किन हाम्रो टाइम वेस्ट गर्नुहुन्छ? त्यो तपाईँले पाएको 6% भोट होइन, त्यो भरत बस्नेतले पाएको भोट हो। अब कुरा खोल्नुपर्छ। तपाईँ एमपीमा उठ्नुहोस् उताबाट, हाम्रो पनि एकजना उठाउँछौँ, माइनस भरत बस्नेत। भरत बस्नेत बुढो मान्छे, हाम्रो दाजु हो, सिनियर हो, एकपल्ट कतिजनाले माया गरेर दिएको। मात्रै भरत बस्नेतले कति भोट पायो र लेजिस्लेचरले कति भोट पायो गन्ती गरेर देखाउनु पर्यो। म त नाम भन्नै पर्यो भने त बरु पवन चामलिङ सरकै भन्छु, होइन? 25 साल चलाउनु भयो, कति राम्रो गर्नुभयो होला, कति नराम्रो गर्नुभयो, तर सरसँग बस्ने ती 200 जना भन्दा बेसी विधायक बनाएका मान्छेहरू कहाँ छन्? आज मल्लीको एउटा मान्छे त्यही सरकारमा आफ्नो बुढीलाई मन्त्री बनाएर आज उहाँले थालेको मल्ली बजारको एउटा युडिआईजीको एउटा कम्प्लेक्स रेडी गरेको छैन। प्लिज तपाईँले त्यो कम्प्लिट गर्नुहोस्। Then you come to that dais, I will attend from this side. तपाईँले 18,000 युवा युवतीले ओएफओजेमा नोकरी गरेर 79 दिनको अर्डर, एपोइन्टमेन्ट अर्डर दिएर कुनै पनि फाइनेन्सियल कन्क्रेन्स नगरिकन 18,000 भाइ बहिनी हाम्रो जिम्मा लगाएको हो कि होइन? यो प्रश्न छ। सो कल्डलाई आज दुई तीनवटा भएर हिँड्दैछन्, त्यो एउटै हुन्। हाम्रो सत्र खामदोङ सिङताम, राम्रो सत्र खामदोङ सिङताम। र विशेष गरेर आज म अति गर्वको साथमा यो आयोजनामा मुख्य अतिथिको कार्यभार लिएर हजुरहरूकोमा आएको छु। विशेष गरेर 75 वर्षको वर्षगाँठ मनाइरहेका छौँ। साँच्चै नै भनौँ भने 100 वर्षको वर्षगाँठ पनि भन्न मिल्दो रहेछ, कारण यो स्कुलको स्थापना 1926मा नै भइसकेको रहेछ। र म पहिलोपल्ट यस ग्राम पञ्चायतका माननीय सदस्य फुर्मित लेप्चालाई शुभकामना दिन चाहन्छु, यो कार्यक्रम सफलतापूर्वक हुन सकोस्। त्यसरी नै यस स्कुलको हेड मिस्ट्रेस म्याडम लेप्चालाई पनि म हाम्रो खामदोङ निर्वाचन क्षेत्र खामदोङ सिङतामका सम्पूर्ण क्रान्तिकारी पार्टीको तर्फबाट, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट एवं हाम्रो सरकारका सम्मान्य मुख्यमन्त्रीको तर्फबाट यस प्लेटिनम जुब्लीको प्रोग्राम सफल होस् भन्ने म यो मञ्चबाट कामना गर्दछु। हेड मिस्ट्रेस नर्कित लेप्चा हुनुहुँदो रहेछ है। म यो मञ्चमा आज not only platinum jubilee or something like diamond jubilee, म आज विशेष एक दुईवटा कुरा राख्न चाहन्छु। म सायद यो सब्जेक्टबाट बाहिर छु होला। म पश्चिम सिक्किमको गेजिङ यानि पेमेन्ची स्टेटको जग्गाबाट म तपाईँहरूको राबदेन सिमिक गुम्बाको यो स्टेटमा आएर यहाँका हस्तीहरू, विशेष व्यक्तित्वहरू जो एक्स चिफ सेक्रेटरी श्रीमान Sonam Wangdi sir, retired chief secretary, उहाँ आइएएस अफसर हुनुहुन्छ भने मेरो साइनोले उहाँ भेना पनि हुनुहुन्छ, उहाँको वाइफ मेरो गेजिङको दिदी हुनुहुन्छ। र बचपनमा हामी सानो सानो ठेकेदार हुँदाखेरि, सुरु हुँदाखेरि उहाँ डेभलपमेन्ट गान्तोकको हायर सेकेन्डरीको छेउमा उहाँ उहाँको क्वार्टर थियो। त्यति बेला सर एसएनटी को सेक्रेटरी हुनुहुन्थ्यो। हामी भर्खर ठेकेदार 3 क्लासमा लिस्टेड भएको थियो र उहाँको सालो केएन काइला र म दुईजना हामी भर्खर कलेज सकेर ठेकेदार भएर उहाँ आउँथ्यौँ र त्यहाँबाट अफिस जान्थ्यौँ, उहाँकोमा आउनु जानुहुन्थ्यो। धेरै सरल हुनुहुन्थ्यो र हामीलाई सपोर्ट गर्नुको लागि उहाँले एसएनटीका अक्सन भएका ट्रकहरू हामीलाई दिनुहुन्थ्यो। त्यो बेला त्यस्तो सहयोग पाएर हामी उड्दै उड्दै क्लास 1 11 भएर अहिले विधायक मन्त्री भएको छौँ। उहाँलाई म मेरो परिवारकोबाट म उहाँको दीर्घ आयुको र उहाँको परिवारको शुभकामना गर्दछु। र अर्का व्यक्तित्वको पनि मैले कुरा नगरी हुँदैन। आज कतै न कतै कसै न कसैले हात तानेको हुनुपर्छ, खुट्टा तानेको हुनुहुँदैन भनेर भनाइ हाम्रा नेताको छ। तपाईहरुले याद छ, सधैँ भन्नुहुन्छ यहाँ तान्ने हातहरूको कमी छ, तर अब ती तान्ने हातहरूको संख्या बढ्दै जानेछ र ठेकेदार मान्छे त्यस्तै हुन्छ कता कता कानुनी पेचमा। र एक समय म एकदमै विरल अवस्थामा पुगे, कानुनले मलाई समातिसकेको थियो, कानुन मेरो चारै ढोकाबाट भित्र पसिसकेको थियो भने चिफ सेक्रेटरीका भाइ जो हुनुहुन्छ उहाँ डिस्ट्रिक्ट जज कम सिभिल जज हुनुहुन्थ्यो। जज साहबले त्यति बेला उहाँले मलाई एन्टिसिपेटरी बेल दिनुभएको थियो र म मेरा हात खुट्टा भाँचिनुबाट म बाँचेको थिएँ र उहाँलाई मैले धेरै दिनदेखि खोजेको थिएँ। र जब सिमिक लिङ्जेको यो प्रोग्राम भयो, पञ्चायतहरू कमिटीहरू यहाँ आउनुभयो र मैले सोधेँ चिफ सेक्रेटरी सर आउनुहुन्छ भन्दाखेरि हामीले डाकेका छौँ, सायद आउनुहुन्छ होला भने। त्यहाँदेखि मैले के जज साहब पनि आउनुहुन्छ भनेर सोधेको थिएँ र उहाँले हामीले बोलाएको छौँ, उहाँलाई निवेदन गरेको छौँ, उहाँले किताबहरू पनि छाप्ने उहाँले सहयोग गर्नुभएको छ भने उहाँको छोराले यो मञ्च बनाउनको लागि स्पोन्सर गर्नुभएको छ। उहाँ एक्साइज डिपार्टमेन्टको कमिसनर हुनुहुन्छ। म हिजो अस्तिको दिन आएर मलाई सुन्न पाउँदा खुसी लाग्यो। त्यस्तै गरेर यहाँ यो मञ्चमा आज म अघि नै भने यो इन्फ्लक्स नभएको भिलेज, इन्फ्लक्स नहुनु भनेको अर्ग्यानिक भएको भिलेज हो। यहाँको वातावरण, यहाँको हावापानी धेरै राम्रो छ, यहाँको पानी शुद्ध छ र यो बाटोहरू राम्रो नहुँदा पनि के हुन्छ भने बाटो राम्रो छैन भनेर बाहिरका मान्छे आउँदैनन् पनि। र यो सिमिक लिङ्जे, खामदोङ हो कि केएलटी भन्छौँ, रापेन गुम्बा, सिमेक, त्यसै गरिकन हामी उता रुमतेकबाट छिरेर आउँछौँ। अघि नै भने म पेमेन्जी स्टेटबाट आएर अहिले रापेन सिमेक स्टेटमा छु, म खुसी छु। 3 दिन अगाडि म रापेन गुम्बामा थिएँ, त्यहाँको पूजाहरू एटेन्ड गरेँ। मसँग सधैँ मेरा प्रिय मित्रहरू, पञ्चायतहरू, मेरा पार्टीका त्यो सबै सङ्गठनका, भातृ सङ्गठनका, सिएलसी, डब्लुएलसी, युथ विङ, नारी विङ सधैँ नै हामी एक मुष्ट भएर कुनै पनि प्रोग्राममा हिँड्ने गर्छौँ। किन भन्दाखेरि खामदुङले नै अघि नै सिक्किममा नाम कमाइसकेको छ। फुटबलमा हो भने अर्जेन्टिना भनेर सेक्रेटरी जेनरलले नामकरण गरिसकेको छन्। र यो लामो हुन्छ होला, विशेष गरिकन म मुद्दामा आउन चाहन्छु। मुद्दा के हो भने अब यहाँनिर उपस्थित हुनुभएको छ, विशेष यो तपाईको 75 वर्षको शुभ अवसरमा सानो प्रोग्राम छ तर सुन्दर छ। जस्तो चाँदेमा पनि केही दिन अगाडि हाम्रो फुर्मित बहिनी, हाम्रो पञ्चायत, अरू पञ्चायतहरू सबै मिलेर गर्नुभएको थियो, साह्रै नै रमाइलो लागेको थियो। हामी ओपनिङमा पनि आएको थियौँ, क्लोजिङमा पनि आएको थियौँ। यहाँ पनि आज ओपनिङ छ, हामी क्लोजिङसम्म पनि हामी आउने कोसिस गर्छौँ। यो प्रोग्रामले हामीलाई अल्झाएन भने। र विशेष मुख्यमन्त्रीको प्रोग्रामहरू अहिले यो फेस्टिभल सिजन चलिरहेको छ, सबै जात जातिको अर्गनाइजेसनहरूको साकेवा पर्व चलिरहेको छ, लिम्बूहरूको प्रोग्राम चलिरहेको छ। त्यस्तै गरिकन तपाईँ क्रिस्चियनहरूको प्रोग्राम 16 तारिक तल छ, 21 तारिक हाम्रो रोलुमा प्रोग्राम, हाम्रो पार्टीको प्रोग्राम 17औं रोलु दिवसको हाम्रो प्रोग्राम भएको हुँदा यसपालि यो हाम्रो 21 रोलु पर्वमा चाहिँ तपाईँको हाम्रो भोटिया समुदायको हाम्रो दसैँ परेकोले गर्दाखेरि हामीले यो दसैँलाई डिस्टर्ब नगर्ने, यो दसैँलाई मनाउनु दिनको लागि मुख्यमन्त्रीले यसपालि हामीले सानो प्रोग्राम गरेर पूजा मात्र गरेर जति पनि यो लोसार पर्वको जो जसले मान्नुहुन्छ हजुरहरूलाई सिक्किम सरकारका माननीय मुख्यमन्त्री एवं पार्टीका अध्यक्षले उहाँहरूलाई छुट दिनुभएको छ भने तपाईँहरूले केही दिन अगाडि मलाई छुट्टी माग्नु हुँदै थियो कि हामी आउन पाउँदैनौँ, तर तपाईँहरूले भन्नुभन्दा अगाडि नै हाम्रो पार्टी प्रेसिडेन्टले डिसाइड गरिसक्नु भएको थियो। र विशेष गरी यस प्रोग्राममा तपाईँको यहाँ आज जो पनि विशेष व्यक्तित्व अझै हुनुहुन्छ, अब यो सम्बोधन अलिकति म टाइम लिनु पर्यो, किन भन्दाखेरि म फेरि यस्तो मौका पाउँदिनँ होला, सबै सबै यसरी भेला भएको ठाउँमा। र यो प्रोग्राममा म विशेष एजुकेसन डिपार्टमेन्टको सिइओ म्याडम जो स्वयं उपस्थित हुनुहुन्छ, कोही बेला उहाँहरूको पनि बिजी सेड्युल हुन्छ, तर हजुरहरू यसरी आएर तपाईँहरू हाम्रो विद्यालयको प्रोग्रामहरूमा हजुरहरू आइपुग्दाखेरि यस स्कुलका छात्र छात्रा हुन्छ, विद्यार्थी र कमिटी पञ्चायत र हाम्रो पनि आत्मविश्वास बढ्ने गर्छ। र thank you very much madam. त्यसरी नै विद्यालयका सबै टिचिङ नन टिचिङ स्टाफ्सहरू हुनुहुन्छ, त्यसरी नै स्टुडेन्ट प्यारा प्यारा स्टुडेन्ट हुनुहुन्छ र पर बस्ने घामले नपोलेका मेरा गाउँलेहरू हुनुहुन्छ र यता ठुला ठुलाहरूलाई घामले पोलिरहेको छ। त्यसरी नै 75 वर्षको अब लिङ्जेको गौरव, यो सबै कुरोहरू तपाईँहरूको अघि नै बात भइसकेको छ भने यहाँनिर पहिला यो जमिन दिने सार्की फ्यामिली भनौँ हो कि, त्यसो गर्दा सबैलाई नै उ गरिन्छ होला। त्यसरी नै विशेष यस प्रोग्राममा टिएन सर हुनुहुन्छ, यहाँ हाम्रो रिटायर्ड सेक्रेटरी हुनुहुन्छ जो अहिले हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ भने 2014 एसकेएम पार्टीको पहिलो लोकसभा चुनाव लडिसक्नु भएको छ र लाखभन्दा बेसी मत उहाँले सिक्किमबाट हासिल गर्नुभएको छ। उहाँ अति नै माननीय हुनुहुन्छ र पार्टीले आज पनि उहाँलाई सिक्किमको मुख्यमन्त्रीको सल्लाहकारको हैसियतमा उहाँले सरकारमा हुनुहुन्छ भने त्यसरी नै पूर्व मन्त्री फुचुङ भुटिया जो हाम्रो उहाँ पनि मेरो भेनाजु हुनुहुन्छ साइनोले, उहाँको वाइफ मेरो दिदी गेजिङकै हुनुहुन्छ र उहाँ पनि म एडभाइजर टु the SCM हुनुहुन्छ। त्यसरी नै तपाईँको उहाँ यो लिङ्जे स्कुल अलिकति अगाडि छ, किन भन्दा चिफ सेक्रेटरी चाहिँ इन्डियामा हाम्रो रिटायर्ड चिफ सेक्रेटरी ओङ्दी सर हुनुहुन्छ, चिफ सेक्रेटरी आइएएस। उहाँ चाहिँ पढ्दाखेरि अल इन्डियामा 7th ऱ्याङ्कमा हुनुहुन्थ्यो अरे। भनेपछि अल इन्डियामा 7th rank, just can you imagine, oh my God. तर त्यतिमै सीमित हुँदैन। आज हाम्रो एडभाइजर फुचुङ भुटिया सरको छोरो पनि आइपिएस भएर मध्य प्रदेशको क्याडरमा उहाँ ड्युटी जोइन गरिसक्नु भएको छ भने उहाँ हाम्रो जज साहबको छोराले जसले यो स्पोन्सर गर्नुभएको छ उहाँ जोइन्ट कमिसनर एक्साइजमा हुनुहुन्छ। त्यसरी नै हाम्रो एक्स चिफ सेक्रेटरीका उहाँका छोरा पनि मसँगै पिडब्ल्युडीमा अहिले एडिसनल चिफ इन्जिनियर भइसक्नु भएको छ। र अब सबैभन्दा टाइम जाने रहेछ। म विशेष गरेर हाम्रो पार्टीका सिएलसी ओएसडी म्याडम, हाम्रो नगर पार्षदका नगर पञ्चायतका हाम्रा अति प्रिय मित्र सुरेश तामाङज्यू, त्यसरी नै श्री एम प्रसाद सर जो हुनुहुन्थ्यो उहाँ कुनै कामले जानुभयो। हाम्रो मोहन एक्स सिएलसी प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ अहिले कोअर्डिनेटर एडिसनल कोअर्डिनेटर एनएचपिसीमा हुनुहुन्छ। श्रीमती रूपा म्याडम हुनुहुन्छ जो जहिले पनि आफ्नो निर्वाचन क्षेत्रको चिन्ता गरेर हरेक हाम्रो क्षेत्र उहाँ स्टेट लेभलको अर्गनाइजेसनमा हुँदाहुँदै आफ्नो निर्वाचन क्षेत्रको कुनै पनि प्रोग्राममा उहाँले समय दिने गर्नुहुन्छ। त्यसरी हरिहर पौडेलज्यू हुनुहुन्छ जो एक्स जिल्ला पञ्चायत हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ। त्यसरी नै हाम्रो शेरबहादुर मगर एसएचओ सिङताम हुनुहुन्छ। त्यसरी तेलहाङ सर आरओ सिङताम हुनुहुन्छ। जिल्ला पञ्चायत मेम्बर्स विशेष गरेर फुर्मित गाकी दुईजना सेमिक लिङ्जेको हुनुहुन्छ र अरू सबै पञ्चायत सदस्यहरूसँग म सम्पर्कमा छु। यो प्रोग्राममा हामीले धेरै स्पोन्सरहरू मागेको पनि छैनौँ, किन भन्दाखेरि यहाँका गाउँलेहरू विशेष गरी एडभाइजर टु एससिएम दुई दुईजना भएकोले गर्दाखेरि उहाँहरूले परिहाल्यो भने हामी सरसल्लाह गरौँ भनेर हाम्रो सल्लाह भएको छ र कुनै फन्डहरूको कमी हुन नदिने म हजुरहरूलाई बाचा गर्दछु। र मैले अघि भनिहालेँ ल्यान्ड ओनर्सहरू भयो, उहाँहरू सबैलाई सम्मान गर्नु पाएँ हो कि। अन्त विशेष गरिकन हामी एक दुईवटा डिमान्ड्सहरू लिएर हाम्रो स्कुल हेडमिस्ट्रेसले भन्नुभएको छ। म यो तन्काउनु चाहदिनँ किन भन्दा सबै कुरा बुझिसकेको छ। Thanks to organiser, सबै अर्गनाइजरहरू हुनुहुन्छ। अर्गनाइजरमा विशेष अहिले र डिमान्ड्सहरूको विषयमा विशेष म सिइओ म्याडम, एसडिएम म्याडम र बिओ म्याडमको, बिडिओ सरको ध्यान आकर्षण गर्न चाहन्छु। साथसाथै मिडियाको पनि ध्यान आकर्षण गर्न चाहन्छु। किन भन्दा समय कम्ती छ, सरकारमा आएको लगभग 2 वर्ष भइसक्यो, 3 वर्ष मात्रै छ, कति काम सक्ने हो हतार छ। र विशेष गरिकन कन्स्ट्रक्सन अफ न्यू बिल्डिङ एउटा यहाँ एउटा हाम्रोमा स्कुल कमिटीले तपाईँहरूलाई हामीलाई चढाएको छ र यो इन्फ्रास्ट्रक्चरहरू बाउन्ड्री वाल्स पनि छ, फेन्सिङ पर्मानेन्ट फेन्सिङहरू गर्नुपर्ने र विशेष एसडिएम सर, बिडिओ सरलाई यो यसको जमिन कति छ यसको नक्सा निकालेर झट्टैभन्दा झट्टै एजुकेसन डिपार्टमेन्टमा दिने म निवेदन गर्दछु। र अब कुरा जति नै लग्यो भने त्यतिकै मिठो हुन्छ, फेरि फेरि भेट हुँदैन। हो कि सानो चिज राम्रो हुन्छ। चाँदेमा राम्रो भएको थियो, चाँदेभन्दा यहाँ राम्रो हुँदैछ, ट्रफिजहरू छ, गेम्सहरू छ। हो कि म यो पोलिटिकल्ली कुराहरू बेसी गर्नु चाहदिनँ। नेताले हामीलाई आदेश दिइसकेको हुनुहुन्छ, गाउँमा जनता अफिसमा होइन, नेता गाउँको दैलोमा पुग्नुपर्छ भनेर भनिसकेको छ र हामी सतर्क छौँ। हामी 17 खामदोङ सिङतामको विशेष गरेर कन्स्टिट्युएन्सी लेभल कमिटी, सिङताम नगर पञ्चायत, सिङताम खामदोङ जिल्ला पञ्चायत, सिङताम खामदोङ वार्ड पञ्चायत, WLC, youth wing, नारी विङ, हामी 24 घण्टा क्षेत्रवासीहरूको कामको लागि हाजिर हुनेछौँ। र हजुरहरूले कहिले पनि कुनै पनि कुरोहरू हाम्रोमा रोकिँदैन। मैले पेपर्सहरूको बारेमा अलिकति भन्छु, जस्तो गर्ने अस्ति रिकमेन्डेसन मेमोरेन्डमहरू के के दिनु थियो त्यो जम्मै हाम्रो एडभाइजर्सहरू 3-3जना एडभाइजर्स हुनुहुन्छ, रोहित राज पनि हुनुहुन्छ, 2जना हाम्रा 3जना चेयरम्यान हुनुहुन्छ, डाक्टर मङ्गलजित राई हुनुहुन्छ, एम प्रसाद सर हुनुहुन्छ, त्यसरी नै श्याम प्रधानज्यू हुनुहुन्छ। हाम्रोमा लेजिस्लेचर नलेज भएका एडभाइजर्सहरू हुनुहुन्छ। त्यसकारण म विश्वास गर्छु म यहाँ कुनै कुरोमा पनि कमी कमजोरी हुन सक्दिनँ होला। र जति पनि गभर्मेन्टले नोकरीहरू दिएको थियो, नोकरीहरू तपाईँहरूको विशेष गरेर अलिकति नोकरीहरूको विषयमा र अलिकति यो अब माइक पाएर फेरि अलिकति बोलेन भने हुँदैन। आज फाइनेन्सियल कुराहरू आउँदैछ, आज फाइनेन्सको कुरा गर्दैछन्। हामीले फाइनेन्स चाहिँ हामी जान्दैनौँ अरे, सो कल्ड एक दुईजनाले सिकाउँदैछन् र तिनीहरूलाई म भन्न चाहन्छु, तपाईँले 2019मा तपाईँको सरकार गोप्टेपछि हाम्रो सरकार यानि प्रेम सिंह तामाङ सरको सरकार, सिक्किम क्रान्तिकारी मोर्चाको सरकार आउँदा पे कमिसनको 5000 पैसा दिने उधारो बगौता छोडेर सरकार हामीलाई जिम्मा दिएको हो। त्यसरी नै दोस्रो नम्बरमा तपाईँले 18,000 युवा युवतीले ओएफओजेमा नोकरी गरेर 79 दिनको अर्डर, एपोइन्टमेन्ट अर्डर दिएर कुनै पनि फाइनेन्सियल कन्करेन्स नगरिकन 18,000 भाइ बहिनी हाम्रो जिम्मा लगाएको हो कि होइन? यो प्रश्न छ सो कल्डलाई। आज दुई तिनवटा भएर हिँड्दैछन्, त्यो एउटै हुन्। तपाईँहरूलाई मेरो प्रश्न नम्बर 2, पहिलो पिए कमिसनको तपाईँले इन्स्टलमेन्ट दिनुहुन्छ भन्नुभयो, हाम्रो सर हाम्रो नेताले एकैपल्टमा दिनुभयो जब 19मा हाम्रो सरकार भयो। दोस्रो नम्बरमा तपाईँले 18,000 भाइ बहिनीलाई भोटको लागि तपाईँले अर्डर दिनुभयो 89 डेजको, कुनै फाइनेन्सियल कन्करेन्स बेगर। तर हाम्रो सरकार आएपछि त्यो पनि हामीले बोझ उठायौँ, पैसा त्यहाँ गयो। नम्बर 3मा सरकार ल्याउनुलाई तपाईँले गाउँका 30वटा क्षेत्रका साना साना ठेकेदारलाई फेदर वेदर रोड भनेर 700 करोडको वर्क अर्डर दिनुभयो विदाउट फाइनेन्सियल कन्करेन्स, पैसा त्यहाँ गयो र आज पनि हामी किस्ती किस्तीमा तिर्दैछौँ। हजुर जताभावी नबोल्नुहोस् न, नानीलाई हेल्प गरिरहेको छु, बाउलाई पनि हेल्प गरेको छु, छोरालाई पनि हेल्प गरेको छु, सबैलाई गरेको छु। सरले एउटा भिडियो कता लाउनु भयो, अब नानी कसले खिच्यो हामीलाई त थाहा पनि छैन।
यति साह्रो इन्सल्ट नगर्नुहोस्, तपाईँले गरेको एक दुईवटा काम गिनाइदिनुहोस्। तपाईँहरूको नाम, म त नाम भन्नै पर्यो भने त बरु पवन चामलिङ सरकै भन्छु हैन। 25 साल चलाउनु भयो, कति राम्रो गर्नुभयो होला, कति नराम्रो गर्नुभयो, तर सरसँग बस्ने ती 200 जना भन्दा बेसी विधायक बनाएका मान्छेहरू कहाँ छन्? आज मल्लीको एउटा मान्छे त्यही सरकारमा आफ्नो बुढीलाई मन्त्री बनाएर आज उहाँले थालेको मल्ली बजारको एउटा युडिआईजीको एउटा कम्प्लेक्स रेडी गरेको छैन। प्लिज तपाईँले त्यो कम्प्लिट गर्नुहोस्। Then you come to that dais, I will attend from this side. बाटो बिग्रियो, बाटो बिग्रियो बनाउँछु, भर्खर थालेको। तपाईँले त 25 वर्ष बनाएन, हामीले थालेको 6 वर्ष 7 वर्ष भन्दाखेरि 2 वर्ष कोभिडमा गयो, 2 वर्ष फ्लडमा गयो, हामीले 3 वर्षमा थालेको छौँ। सिबोक बागपुल कोरोनेसन ब्रिज टु रङ्पुमा आज तपाईँ 1.5 घन्टाको लगभगमा तपाईँ ओरा आइसक्नुहुन्छ भने आज 400 करोडभन्दा बेसीको मेन्टेनेन्स कस्टको वर्क अर्डर दिएर मार्च र अप्रेलभित्रमा हामी मेन्टेनेन्स गरिरहन्छौँ। र प्रधानमन्त्रीले गान्तोकमा भर्चुअल एड्रेस गर्दा गोरखपुर बागपुल बागडोग्रा गान्तोकलाई 6 लेनमा जोड्छु भनेर हजुरले हामीलाई बाचा गरेको छ। हामी सम्पूर्ण सिक्किमवासीको तर्फबाट, क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट भारत सरकारलाई हामीलाई 50 किलोमिटर बाटो 6 लेन त हुनु सक्दैन होला, हिल ट्यारिफ छ, 4 लेन बाटो बनाइदिने हजुरलाई फेरि पनि सम्पूर्ण खामदुङवासी, खामदुङ सिङताम निर्वाचन क्षेत्रको तर्फबाट म निवेदन गर्न चाहन्छु। र हजुर सोकल्ड अपोजिसनहरूलाई हजुरहरूले फेसबुकमा र आइतबार मात्रै नआएर जनसभा गरेर हामीलाई ललकारी दिने तपाईँलाई यहाँबाट सिभिक लिग लिङ्जेको ग्राउन्डबाट चुनौती दिन चाहन्छु। तपाईँले त्यो ओएफओजेको पैसा कहाँबाट दिन, तपाईँले प्रपोजल ल्याएको थियो र एपोइन्टमेन्ट गरेको थियो, त्यसको कागज चाहियो। 700 करोड रुपियाँ फेयर वेदरको कहाँबाट दिने बन्दोबस्त दिएको थियो, फाइनेन्सियल कङ्ग्रेस चाहियो। र वान टाइम सेटलमेन्ट पे कमिसनको पैसा हामीले तिर्यौँ, कर्जा लाग्यो। तपाईँले खालि खड्कुडा दिएको थियो, ठुङ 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 बज्ने, हामीले फेरि पनि 28,000 नोकरी दिएर रेगुलर गर्यौँ। हामीलाई भोट नसघाउने भाइ बहिनीलाई पनि यो बेन्चले, फ्रन्ट बेन्चले भन्यो, यो पञ्चायतहरूले भन्यो, यो कार्यकर्ताहरूले भन्यो, एक ताल छोडिदिउँ गरिबको नानी, एकजना पनि खामदुङ सिङतामको कसैको पनि हामीले कागज रोकेनौँ। आज तपाईँ किन हाम्रो टाइम वेस्ट गर्नुहुन्छ? काम गरेन। मेरै गाउँको बाटो नबनिँदाखेरि मेरो काहीँ न काहीँ मेरो कमजोरी भयो, मैले गर्नु सकिनँ। 50 जना सो कोल्ड अपोजिसनको मान्छेहरू मेरो सिङदाम खामदुङको पार्टी अफिसमा आएर तपाईँहरूले मलाई भन्नुहोस्, त्यो काम लाग्दैन, मेरो पञ्चायत, मेरो साथीहरू, मेरो सिएलसी, डब्लुएलसी, युथ र नारी त्यहाँ उभिएको हुन्छ, सबैको सामुन्ने तपाईँहरूले आएर मलाई भनिदिनु। अलिकति गरौँ न मिलेर। फ्लडले जम्मै लग्यो, 1200 मेगावाटको के अरे इलेक्ट्रिसिटी गयो, कति नोक्सान भयो स्टेटलाई। अहिले 500 मेगावाटको तल के अरे टिस्टा ऊर्जाको बल्ल बल्ल रिपेयर गरेर अब हामी तपाईँको अप्रेलदेखि चालु गर्दैछौँ। ल्याङ्कोलाई दिएर लथी लिङ्ग पार्यो, फेरि एनएच हामी त्यहाँबाट गरेर 400 करोड। हामी यो भाइ बहिनी हाम्रो नानीहरूलाई कहाँबाट तलब दिने? हामीले अहिले पनि तलब भारत सरकारले आवंटन गरेको बजेटको हिस्सा तपाईँहरूले खाएको बाँकीको ब्याज तिरेर उब्रेको पैसाले हामी सेलेरी दिँदैछौँ। बोल्दैन, जान्दैन भनेको हामी सब जान्दछ, पब्लिक पनि सब जान्दछ। पब्लिक बोलेको छैन, पब्लिक बोल्छ। काम गिनाउने टाइम छैन। म स्कुलको प्रोग्राममा आएको, यहाँ मेरो अति आदरणीय हाइएस्ट लेभलका रिटायर्ड अफसर्सहरू हुनुहुन्छ, उहाँहरूलाई मैले भनिराखेको किन भन्दाखेरि गाउँमा आएर यसले के बोल्छ कि बोल्दैन उहाँहरूले पनि उहाँले अन्दाज गरिरहनु भएको छ। उहाँहरूको विधायकको कति ओजन छ उहाँहरूले हेर्नुहुन्छ। उहाँहरू त्यसै उभिएको छैन, उहाँहरूले आज याद छ यहाँ दाल आउँछ भनेर उहाँहरूलाई याद छ। उहाँहरूको टाइम अहिले पनि कुरा भयो, घाम छेली छेली बस्नु भएको छ।
उहाँहरू त आइएएस रिटायर्ड हुनुहुन्छ, जज हुनुहुन्छ भने उहाँको छोराहरू, फुचुङ साहबको छोरा अघि पनि भने मध्य प्रदेशमा डिएसपी को पोस्टमा जानुभएको छ इन्डियाका के अरे काडरबाट। उहाँको जनसङ्ख्या कति छ उहाँको डिएसपी को जिल्लामा? उहाँको जिल्लामा 1.5 लाख पपुलेसनको डिएसपी हो। हाम्रो त 10,000 हो, 10,000। र म सिक्किम सरकारका माननीय अध्यक्षले मलाई विश्वास गर्नुभएको छ र मलाई गेजिङबाट खामदोङ ल्याउनु भएको छ। साँच्ची नै आएँ, मैले टिम बनाउन सक्षम भएँ, पार्टीलाई ग्रासरुटमा ल्याउन सकेको छु भने मैले खामदोङ सिङतामको मात्र जिम्मेवारी लिएको छैन। मलाई सिक्किम सरकारका माननीय मुख्यमन्त्री एवं एसकेएम पार्टीका माननीय अध्यक्षले गान्तोक जिल्ला र पाक्योङ जिल्लाको सिनियर भाइस प्रेसिडेन्ट इन्चार्ज बनाउनु भएको छ भने यो दुईटै जिल्लाको भुइँदेखि लगेर टुप्पोसम्म तयारी गरेर म पार्टी प्रेसिडेन्टलाई भेट्छु। दायित्व किन मलाई ल्याइयो त? म पार्टीको क्याडर भएर ल्याएको, म चाइना रसियासँग वार खेलेर आएको होइन, म पार्टीको सिन्सियर सिपाही हुँ। र यसले हाम्रा गरिब तबकाका भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई, स्पोर्ट्स पर्सनहरूलाई, कल्चर गर्नेहरूलाई सबैलाई समेट्छ भनेर माया गर्नुहुन्छ। मान्छे बेसी बोल्दैन, म पनि बेसी बोल्दैन थिएँ, तर तपाईँहरूले जिस्काउनु भयो। आज एकजना मल्लीको सोकल 10 वर्ष विधायक मन्त्री गरेको मान्छेले जिस्काउँदैछ। फोटो नहाल्नुहोस्, तपाईँले बोलाउनुहोस्, म यो ग्रुप लिएर आउँछु। मेरो अफिसर्सहरू त आउनुहुन्न, सिएलसी टिम भनेपछि सबै हुन्छ, त्यसमा नगर पञ्चायत सिङताम पनि हुन्छ। कहाँ बोलाउनुहुन्छ हामी त्यहाँ आउँछौँ। बेसी आउँदैनौँ, बेसी आयो भने अब खर्च हुन्छ, हो कि? हामी त्यहाँ आउँछौँ। हाम्रो गलत देखाइदिनुहोस्, हामीलाई नभए काम गर्नु मौका दिनुहोस्। तपाईँ चुप लागेर 25 वर्ष बस्नुहोस्, don't make noise. Otherwise तपाईँले थालेको, तपाईँको स्वास्नीले थालेको सुपर मार्केट मल्लीको बनाइसक्नुहोस्। कहाँबाट प्रोभिजन ल्याएर वर्कर थापेर तपाईँ जानुभएको छ। म भन्दिनँ कमिसन कसले खायो के खाएन, म भन्दिनँ के कमिसन हो है। पार्टीलाई सघाएको हुन्छ होला, तपाईँहरूलाई पनि सघायो होला, कसैले सघायो होला। चुनावमा यति खर्च भयो अरे, पेट्रोल पम्पको 18,000 तिरेर, what nonsense यार। पार्टीको प्रेसिडेन्ट भएर तिम्रो पार्टीको प्रेसिडेन्ट त भरत बस्नेतलाई पनि बनाउनु भयो, तपाईँको पार्टी प्रेसिडेन्ट त काफ्लेलाई पनि बनाउनु भयो। काम हुन्जेल भाँडो, काम सके ठाडो, छेत्री बाहुन डिस्कार्ड। अझै बोल्नु। हाम्रो पार्टी स्थापना गर्दा को पार्टी प्रेसिडेन्टको नाम बताउन सक्नुहुन्छ? यो पार्टी प्रेमसिंह तामाङ सरले कसको लागि बनाइदिएको भन्दाखेरि होचो निमुखा दलित कुनै जातिलाई होइन, तर अब जातिकै कुरा गर्नुहुन्छ। यो एसकेएम पार्टीको प्रेसिडेन्ट चाहिँ को थियो? भारती शर्मा। अब बोल्नु पर्ने हो, तपाईँको सरकारमा हाम्रो कम्युनिटीको कतिजना एमएलए मन्त्री थियो भन्नु सक्नुहुन्छ? नगर्नुहोस् न, सिम्पल तपाईँको प्रोग्राम लिएर आउनुहोस्, राम्रो प्रोग्राम लिएर आउनुहोस्, पब्लिकले तपाईँलाई मन पराउँछ। तपाईँको सरकारलाई मन नपराएर 25 वर्षको जातिवादी सरकारलाई फ्याँकेर प्रेमसिंह तामाङको नेतृत्वको सिक्किम क्रान्तिकारी मोर्चालाई सरकार सुम्पेको छ र जुन दिन पब्लिकलाई मन पर्दैन त्यो दिन यो सरकार पनि फ्याँकिन्छ। Do you know this? Do you think we are idiot? Form भर्नु पनि जान्दैन, भोट लड्नु जान्नु पनि जान्दैन। त्यो तपाईँले पाएको 6% भोट होइन, त्यो भरत बस्नेतले पाएको भोट हो। अब कुरा खोल्नुपर्छ। तपाईँ एमपीमा उठ्नुहोस् उताबाट, हाम्रो पनि एकजना उठाउँछौँ, माइनस भरत बस्नेत। भरत बस्नेत बुढो मान्छे, हाम्रो दाजु हो, सिनियर हो। एकपल्ट कतिजनाले माया गरेर दिएको मात्रै। भरत बस्नेतले कति भोट पायो र लेजिस्लेचरले कति भोट पायो गन्ती गरेर देखाउनु पर्यो। म यहाँबाट पत्रकार हो, महोदयलाई भोलिको एडिसनमा यसको विश्लेषण गरिदिने अनुरोध गर्दछु। र म जहिले पनि यस्तै हुन्छु, भड्किन्छु, सुर्ता पनि लाग्छ।
के गर्नु, तपाईहरुले मलाई बनाइहाल्यो, 2 वर्ष बिति गयो, 3 वर्षमा बिग्रिन नदिने, मलाई अलिक मेरो कार्यकर्ता मेरो मित्रहरूलाई यसो नभन पनि भनिदिनुहोस्, किन बिग्रिन्छ होला हो कि यो बिग्रियो भने बहुत दुःखले यहाँनिर। र म अहिले भन्दैछु, मैले एक दुईवटा कुरा गर्नु कर लाग्यो। यति ठुलो यो डाइस छ, यति ठुलो डाइस म कहिले पाउँदिनँ। ऊ यति छ, हाम्रो सानो गाउँ छ, अर्ग्यानिक गाउँ छ, यहाँनिर कोरोना पनि नआएको गाउँ, किन भन्दाखेरि इन्फ्लक्स हुँदैन नि त। अर्ग्यानिक भिलेजमा कोरोना नलागेको भिलेज, अघि म भन्दै थिएँ हाम्रो एक्स मिनिस्टर विद्यार्थी मसिना नानीहरूको नाच देख्यौँ है, जम्बो पनि के नाच अरे, तपाईँको लेप्चा डान्स देख्यौँ, भुटिया डान्स देख्यौँ। प्रोग्राममा हाम्रो स्पिकर्सहरू जज साहबहरू, एक्स जज साहब, एक्स सिएसआइएसहरूलाई पनि हामी एक दुई वचन उहाँहरूको सुन्ने इच्छा थियो, तर समय कम्ती हुँदाखेरि हजुरहरू यहाँ आइदिनु नै यस क्षेत्रको ठुलो कारबार, ठुलो काम भएको छ भने हजुरहरू अब म यहाँ आएपछि एउटा कुरा गरिरहेको छु, डेभलपमेन्टको कुरा सबैले गर्छन्, काम कसैले गर्दैन, तर एउटा हाम्रो राम्रो प्रोजेक्ट आएको छ खामदोङमा। त्यो ठुलो प्रोजेक्ट होइन, हाम्रो बाटोको प्रोजेक्ट, यो साङफाटकदेखि यो सिमिक लिङ्जे तिनतेक रोड हामी अब यो आउँदो अप्रेल महिनामा जोडेर यसलाई चौडा गरेर यसलाई हामी सिमिक लिङ्जे खामदोङवासी यो क्षेत्रका हजुरहरूलाई हामी जिम्मा दिनेछौँ भन्दै विद्यार्थी, प्रिन्सिपल, पञ्चायत र कमिटीका सम्पूर्ण सदस्यहरूलाई, विशेष गरेर क्षेत्रका सिएलसी सरलाई म यो प्रोग्रामलाई डोर्याइदिने अनुरोध गर्दै मेरो वक्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।